Sikkim, Sikkim Idol.
उकाले ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दाहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती चरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाले ओह्रालीहरूमा तराईका हरिया पाटमा छु पहाडका तरेलीहरूमा तराईका हरिया पाटमा छु पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै आइरहन्छु। ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाले ओह्रालीहरूमा। Thank you.
Wow, कस्तो सुमधुर आवाजले गाउनुभयो तपाईँले यो गीत।
Thank you दादा।
र अबको कमेन्ट हामी मनोज सरबाट सुन्नेछौँ।
तपाईँको सबै ठिक छ, अब सबैजना त ठिक भएर आएको यहाँसम्म होइन।
Thank you sir.
तर मलाई चाहिँ म भन्नु हुँदो रहेछ तपाईँले है, त्यो याद गर्नु भएन? याद गर्नुपर्छ ल।
हुन्छ।
म पा बाटो बनी भन्दैछ नि, म पाइला बनी पछ्याइरहन्छु भन त, म गाउ त।
म पाइला बनी पछ्याइरहन्छु।
मिठो सुन्छ नि। त्यस्तो गर्नु चाहिँ कसले सिकायो? गुड। होइन, प्र्याक्टिस गर्ने मान्छे चिन्छ नि त है। अब यसले हातहरू उठ्छ नि त, भेरी गुड। अनि त्यो कुरा याद गर्नुहोस्।
Thank you sir.
अन्त कुन चाहिँ जग्गामा छु पहाड भन्छ र तपाईँले छु भन्दै थिएँ बिचमा, छु भन्छ?
हजुर।
ठिकै छ, यो याद गर्नुपर्छ ल। अनि अब कम्पिटिसन हो नि त, यस्तो चिजहरू याद गरेन भने हुँदैन। तर तपाईँको सिङ्गिङ एकदमै खुलेर आएको छ अहिले, धेरै बुझेर गाउनु थालेको छ। हामी सानैदेखि देखेको छ अक्षतालाई होइन।
Thank you sir.
अझै राम्रो सिक्नु र एक दुईवटा कुराहरू करेक्ट गर्नु छ, हामीले गरिदिउँ। अबदेखि फेरि यसलाई याद गर्नु ल। सो पर्फर्मेन्स राम्रो भयो, तपाईँले एकदम डुबेर गाउनुभयो, अनि तपाईँले हात पनि दामी हलाउनु भयो। दुइटै हात हल्लाएको भए त मारुनी पनि भइहाल्थ्यो होला।
Thank you sir.
ओके, अनि अलिकति हामीलाई हेर्नु, अडियन्सलाई हेर्नु, तपाईँले एकदम आफैभित्रमा भुइँमा हेरिरहेको थियो ल। सिङ्गिङ त राम्रो छ, no doubt.
हुन्छ sir.
ल, all the best.
Thank you sir.
Thank you Akshita.